तपाईँ अहिले हेर्दै हुनुहुन्छ जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले लमजुङको ट्रान्समिसन लाइन साथसाथै हाइड्रो पावरसँग सम्बन्धित विषयमा जुन चाहिँ आदिवासीहरूले, त्यहाँका स्थानीय आदिवासीहरूले सङ्घर्ष गरिरहेको प्रसङ्गमा केन्द्रित भएर कुराकानी गर्नका लागि एफपीक तथा अधिकार मञ्चका सचिव हुनुहुन्छ। उहाँहरूले गरिराख्नु भएको सङ्घर्ष र त्यहाँका समस्याको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँ सचिव हुनुहुन्छ चन्द्र बहादुर मिश्र। चन्द्र बहादुर मिश्रजी, तपाईँहरू चाहिँ जुन ढङ्गबाट एफपीक तथा अधिकार मञ्च भनेर गठन गर्दै अगाडि बढ्नुभएको छ, यो लमजुङको सवालमा तपाईँहरूको चाहिँ मुख्य मागी चाहिँ त्यहाँ एफपीक गर्नुपर्छ, एफपीक गरिसकेपछि तपाईँ सबै चिज चाहिँ गर्नको लागि तयार भएर नै यो चाहिँ एफपीक तथा अधिकार मञ्च भनेर गठन गर्नुभएको हो कि के हो खास?
यस विषयमा के भने कुनै पनि आयोजना परियोजनाहरू आउँदा र चाहिँ परियोजनाको परिकल्पना गर्नुभन्दा पहिले नै चाहिँ एफपीक गरिनुपर्ने, तर चाहिँ हालसम्म चाहिँ यो एफपीक प्रक्रियालाई चाहिँ उनीहरूले चाहिँ टाढा उनीहरूले चाहिँ गरिरहेको अवस्था पनि छैन। त्यसले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ के गर्यौँ भन्दाखेरिमा चाहिँ एफपीक तथा अधिकार मञ्चको चाहिँ एउटा चाहिँ सङ्गठन विस्तार गरेर लुज फोरम हो त्यो सङ्गठन विस्तार गरेर हामी चाहिँ आन्दोलन चाहिँ गरिरहेका छौँ। त्यहाँको चाहिँ अब चाहिँ त्यहाँ ल करिब करिब चाहिँ तिनवटा चाहिँ ट्रान्समिसन लाइन छ, एउटा 33 केबीको छ, 132 छ, 220 अहिले निर्माणाधीन अवस्थामा छ, दुईवटा चालु भइसकेको अवस्थामा छ। तिनीहरूले कसैले पनि कुनै पनि परियोजनाहरूले त्यहाँको स्थानीयहरूले चाहिँ नसोधिकन उनीहरूको चाहिँ अब अधिकारलाई कुण्ठित गरेको कारणले गर्दाखेरिमा हामीले अब यसरी चाहिँ हुँदैन, अब चाहिँ हामीले चाहिँ केही न केही गर्नुपर्छ भने हामीले एफपीक तथा अधिकार मञ्च भनेर चाहिँ गठन गरेका हौँ।
अब तपाईँहरूले के गरिराख्नु भएको छ? यो संस्थाबाट तपाईँहरूको चाहिँ एफपीक गर्नुपर्छ भन्ने मुद्दा मात्रै उठाइराख्नु भएको छ कि अन्य कुरा पनि गरिराख्नु भएको छ?
यस विषयमा यो सवालमा के छ भन्दाखेरि चाहिँ एफपीक त अनिवार्य गर्नु पर्यो, एफपीक अनिवार्य गर्नु पर्यो। त्यहाँ अरू अन्य चाहिँ अब क्षतिपूर्तिका विषयहरू होलान्, मुआब्जाका विषयहरू होलान् र त्यहाँ चाहिँ स्थानीय आदिवासी तथा जनजातिहरूको चाहिँ हक र अधिकारको कुराहरू होलान्, तिनीहरूलाई पनि चाहिँ के अरे संरक्षण गरेर चाहिँ कुनै पनि परियोजनाहरूले चाहिँ संरक्षण गर्नुपर्छ र चाहिँ उनीहरूलाई त्यो पाउनुपर्ने अधिकारहरू चाहिँ उनीहरूले पाउनुपर्छ। र चाहिँ नियमसँग चाहिँ के देखिन्छ भन्दाखेरि उनीहरूले एकलौटी मनोमानी गरेको कारणले गर्दाखेरिमा अहिले चाहिँ पुराना ऐनहरूलाई चाहिँ हेरेर त्यहाँ चाहिँ काम गरिरहेको हुनाले चाहिँ अबका दिन भनेको के हो भन्दाखेरि चाहिँ पुरानो ऐनले चाहिँ काम गर्दैन र ती ऐनहरूलाई चाहिँ संशोधन गरेर चाहिँ नयाँ कानुनी व्यवस्था चाहिँ लिएर आएर त्यहाँको चाहिँ स्थानीय आदिवासीहरूको चाहिँ हक र अधिकार चाहिँ संरक्षण गर्नुपर्छ र चाहिँ मुआब्जा दिनुपर्ने हो भने पनि के अरे पीडितहरूकै रोबरमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ दिनुपर्छ र अब के क्षतिपूर्ति दिने हो भने उनीहरूकै चाहिँ रोबरमा चाहिँ के राखेर चाहिँ छलफल गराएर चाहिँ दिनुपर्छ र चाहिँ न्यायोचित क्षतिपूर्ति चाहिँ दिनुपर्छ भन्ने सवालमा चाहिँ हामीले चाहिँ एफपीक पनि गरिनुपर्छ र न्यायोचित क्षतिपूर्तिको पनि चाहिँ दिनुपर्छ भन्ने सवालमा चाहिँ कुरा उठाइरहेछौँ।
तपाईँहरूको क्षेत्रमा ट्रान्समिसन लाइन पनि छ, यो चाहिँ तपाईँको चाहिँ हाई टेन्सन यो चाहिँ लाइन भयो, अनि हाइड्रो पावरको कुरा पनि भयो, दुइटै कुरा छ। भन्दाखेरि कहाँनिर के के चाहिँ यो चाहिँ निर्माण भइरहेको र ती ती क्षेत्रबाट कतिको प्रभावित हुने अवस्था हो, यो पनि बताइदिनुहोस् न।
अब एउटा हाइड्रो हालै चाहिँ सञ्चालनमा गइरहेको छ, त्यो दिव्यज्योति हाइड्रो पावर। त्यो चाहिँ बेसीसर बजारबाट चाहिँ करिब चाहिँ हवाई डिस्टेन्सबाट हेर्दा 1 किलोमिटरमा छ, तर चाहिँ गाडीको चाहिँ बाटो जाँदाखेरिमा लौ चाहिँ 2.5 किलोमिटरमा पर्छ। त्यो चाहिँ त्यसको चाहिँ मापदण्ड के हो, अब चाहिँ त्यो चाहिँ कता कतै सुन्दाखेरिमा चाहिँ अब 2.5 किलोमिटरभित्र बजार क्षेत्रबाट चाहिँ कुनै पनि काम गर्न पाउँदैन भन्ने छ। तर उहाँहरूले चाहिँ अब चाहिँ त्यही बजारकै चाहिँ उसमा त्यो चाहिँ बेसीसर बजार फेरि कस्तो खालको छ बजार भने मर्स्याङ्दीको सभ्यतासँग उठेको चाहिँ बजार हो। अब अहिले चाहिँ त्यो मर्स्याङ्दी चाहिँ दिव्यज्योति हाइड्रो पावरले सुरुङभित्र हाल्दा त्यहाँको खानेपानीलाई असर परिरहेको छ, त्यहाँको स्थानीयलाई चाहिँ असर परिरहेको छ। भोलिका दिनमा त्यहाँ चाहिँ धेरै चाहिँ दुर्गन्धहरू चाहिँ फैलिने अवस्थामा पनि पुगिरहेको छ। साथसाथै चाहिँ अब हाइड्रो पावरको अब सुरु गर्दैछु मैले, त्यसको चाहिँ अब काम चाहिँ अब बल्ल सुरु गर्दैछु। र चाहिँ अब आउने चाहिँ ट्रान्समिसन लाइनहरू भनेको चाहिँ तपाईँको मनाङको घेलाङ चोकदेखिको चाहिँ आउने हो, त्यसले चाहिँ 5वटा सब स्टेसन बनाउँदैछ।
त्यो सब स्टेसन मध्येको चाहिँ एउटा चाहिँ हाम्रै चाहिँ वडामा 1 नम्बर वडामा चाहिँ एउटा सब स्टेसन बनिएको छ। त्यहाँ चाहिँ नि त्यहाँ कतिको असर पर्छ भन्ने कुरा पनि त्यो उहाँहरूले चाहिँ गर्नुभएको छैन। त्यो समुदायले चाहिँ कस्तो असर पर्छ, कस्तो खालको चाहिँ फाइदा बेफाइदाको कुराहरू उहाँहरूले चाहिँ गर्नुभएको छैन। त्यसले गर्दाखेरिमा चाहिँ नि त्यहाँ चाहिँ काम गर्नलाई चाहिँ बाहिरबाटै आएको छ, बाहिरकै चाहिँ काम गरेका छन् र त्यहाँको स्थानीयले केही चाहिँ पाएको पनि छैन र चाहिँ पाएको पनि छैन। आफ्नो अधिकार पनि पाउनु पर्ने अधिकार समेत त गुमाएर बसेको छ भनेदेखि र अन्य अधिकार त चाहिँ नेपाल सरकारले दिन सक्ने र प्राधिकरणले दिन सक्ने अवस्थामा छैन। त्यसले गर्दा पटक पटक चाहिँ हामी प्राधिकरणसँग बस्यौँ, छलफल गऱ्यौँ र चाहिँ दुईचोटि चाहिँ हामी डिएमडी साहबसँग बसेर छलफल गर्दाखेरिमा पनि उहाँहरूको चाहिँ कन्क्लुजन रिपोर्ट कन्क्लुजन भने केही पनि चाहिँ देखिएन। अब चाहिँ अन्तिम रिपोर्ट निर्णय भनेको चाहिँ केही पनि देखिएन। नदेखिएपछि हामी वार्ताबाट चाहिँ हामी उठेर गयौँ। अहिलेको चाहिँ परिस्थितिमा धेरै अब आन्दोलन लगभग 10 वर्ष 9 वर्षको हाराहारीमा भयो र चाहिँ उपलब्धिहरू त धेरै भए, अधिकारहरू सुनिश्चित चाहिँ गर्दै गएका छौँ। तर चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ भइरहेको चाहिँ के भन्दाखेरिमा हामीले चाहिँ नि अहिले शक्तिबहादुर बस्नेतलाई हामीले चाहिँ नि 11 पन्नाको चाहिँ नि हामीले बुझायौँ, प्रतिवेदन बुझायौँ। त्यो प्रतिवेदन विद्युत विकास बोर्डमा छलफल भइरहेको थियो। यो जेनजीको आन्दोलनले गर्दा अब त्यो कहाँनिर पुगेको छ मैले पनि बुझेको छैन। र साथसाथमा चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई चाहिँ इनिसिएसन लिएर गएर त्यहाँ चाहिँ गएर चाहिँ ग्राउन्डमै गएर बसेर छलफल गरेर हेरेर आइसकेको अवस्था छ। अहिले पूर्ण रूपमा हामीले चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ नि जिम्मा दिएका छौँ। अब यो 1-2 दिनमा चाहिँ थाहा हुन्छ होला र वार्ताकै प्रक्रियाबाट र चाहिँ नि नियमसङ्गतै चाहिँ नि के अरे पाउनुपर्ने कुरालाई चाहिँ नि अब समुदायले पाओस् र चाहिँ आफू त्यो ठाउँबाट ठाउँ सरिएर अन्यत्र जाँदा पनि त्यहाँको चाहिँ पैसाले आफ्नो घरबास र चाहिँ नि आफू चाहिँ नि बाँच्न सक्ने चाहिँ नि होस् भन्ने हिसाबले चाहिँ आन्दोलन गरेका छौँ।
हस्, धन्यवाद, तपाईँले समय दिनुभयो, राख्नुभयो यसको।
हस्, नमस्कार। यहाँहरूलाई पनि मलाई बोलाएर आफ्ना दुई कुराहरू चाहिँ राख्न दिनुभएको।